बाई बाई घर। Hi guys, good morning. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै छौँ। सो तपाईँहरू सोच्दै हुनुहुन्छ होला टाइटल थम्बनेल हेरेर, यिनीहरू फेरि भर्खर 6 महिना त भयो युके आएको, यिनीहरू फेरि कहाँ जाँदैछ त, यिनीहरू कुन ठाउँमा फेरि सर्दैछ त भनेर सोच्दै हुनुहुन्छ होला। सो हाम्रो चाहिँ फेरि सर्ने दिन आइसकेको छ साथीहरू। अब स्याडली भन्नुपर्दाखेरि के गर्नु, अब खासै सर्न त मन थिएन भन्न नि मिल्दैन, हामीलाई सर्नै मन थियो। भर्खरै ठ्याक्कै अस्तिको दिन, अस्ति 22मा, हामी 22मा त ब्रुनेईदेखि हिँडेको थियो, जुलाई 22 भने चाहिँ अहिले ठ्याक्कै एक, के अरे एक महिना अरे 6 महिना भयो हामी चाहिँ युके आएको। अनि फेरि हामी सर्दैछौँ साथीहरू, यो घर छोडेर चाहिँ हामी फेरि अर्को ठाउँ जाँदैछौँ। अनि त्यसको लागि चाहिँ हाम्रो 2-3 दिनदेखि नै घर एकदमै मेस छ, किनभने सामानहरू यताउता। अब तपाईँहरूले हाम्रो भ्लग हेर्नुहुन्छ पहिलादेखि भने तपाईँहरूलाई थाहा छँदैछ, हामी सर्ने नै भनेर चाहिँ हामीले यो हाम्रो ब्रुनेईदेखि आएको बक्सहरू खोल्न त खोल्यौँ, तर अब कुनै कुनै चाहिने सामान निकालेर फेरि बक्सको सामान चाहिँ बक्समै राखेको थियौँ हामीले। अनि हाम्रो चाहिँ यत्तिको यत्तिको मेस होइन, पुरा मेस छ। अनि अब फ्रिज पनि प्याक गर्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ हिजो बेलुकै फ्रिज खोलेर यहाँको सामानहरू सबै निकालेर अनि धोएर पुछेर सबै सफा गरिसकेको छौँ हामीले चाहिँ। अनि हाम्रो यहाँको सबै सामानहरू पनि हामीले निकालिसक्यौँ। यो चाहिँ अब पर्सि सफा गर्न आउनुपर्ने हुन्छ यो घर दिनको लागि, त्यही भएर ग्लोभ्स चाहिँ यतै राखिरहेको। अनि स्टिल यहाँ सामान चाहिँ यस्तो मेस छ, यहाँ पनि बिन ब्यागभरि पोका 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 पोका। अनि त्यसपछि हाम्रो यतापट्टि नि अब त्यस्तै छ। यो वासिङ मेसिन पनि हाम्रो रेडी टु गो। अब तर यसको बक्स चाहिँ हामीले अस्ति खोलिहाल्यौँ, त्यसको बक्सको माथिको छोप्ने पार्ट मात्रै त्यहाँ छ क्या, अरू त सबै हामीले अस्ति भिजेको थियो अनि उयो गऱ्यौँ, के अरे फालिदिइसक्यौँ। अनि यहाँ यस्तो सामानहरू। फ्रिज। ओए, अनि कसरी गर्ने यो त लास्ट लामो छ यार।
यहाँ यो यसो ढल्को न।
कसलाई? त्यो के त्यो कस्तो होल्ड गर्नै गाह्रो छ कि त्यसलाई? के सिधा धुलो सुकाइदिनु। उता भत्केलाई।
अझै अझै ढल्को।
पछाडि।
अझै अझै ढल्को, अझै। यसले गर्ने ढल्को, त्यसलाई सक्दैन। छिटो। तिमी यता यता साइडमा आऊ, त्यो यतापट्टि आउँछ। फेरि आऊ।
छिटो मजाले पछाडि बिग्रियो क्या।
ए, सकिनँ। पक पक।
सिधा पार्नु न अब।
कहाँ त सिधै हुन्छ नि।
चाहिँ अहिले गाडी पनि आउँछ, अहिले आफ्टरनुनमा आउँछ हाम्रो चाहिँ गाडी सामान लिनको लागि। अनि त्यसपछि सामान चाहिँ हामीले यहाँदेखि लोड गरेर उता गएर फेरि अनलोड गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ बिहानको लगभग 8 बज्न लाग्यो होला। अनि फेरि हाम्रो नयाँ घरको, अब हामी सर्न लागेको घरको चाबी चाहिँ हाम्रो अहिले 9:35मा होटो छ। सो त्यतिखेर जानुपर्ने हुन्छ। उठेर फ्रेस भइसक्यौँ, अब चाहिँ पानी सानी खाने। मेरो पानी हेर्न सक्नुहुन्छ। हामी चाहिँ बिहान उठ्ने बित्तिकै मनतातो पानी खाएर स्टार्ट गर्छौँ। हजुर।
ए, के भन्नु? यो त टेप लाउनु पर्दैन होला है?
पर्दैन होला।
मुनिपट्टि ढल्न मिल्दैन होला है? फाटेर खोजे।
पानी कफी खाएर हामी जानुपर्ने हुन्छ साथीहरू, त्यहाँ अहिले जान लागेको ठाउँमा त्यहाँनिर घर होटो गर्नको लागि। क्विक हामी चाहिँ अब खाइहाल्छौँ। अहिले चाहिँ जस 8 बजे छैन रहेछ, अहिले चाहिँ बिहानको 7:58 मात्रै भइरहेछ। अनि चाहिँ अब हामी खान्छौँ, त्यसपछि हामी नयाँ घर जान्छौँ। त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ के कस्तो छ घर होइन, यहाँ हेरिकन त्यहाँ राम्रो छ कि। अहिले चाहिँ 9 बज्न लाग्यो अनि हामी चाहिँ निस्किसक्यौँ घरबाट। उहाँले पनि जुत्ता लाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ अगाडि नै यस्तो मेस छ, अब सबै सामान राख्नुपर्ने हुन्छ। अनि हामी युके बाहिर त अभियसली जानु लागेको होइन, हामी युकेमै जानु लागेको हो। ल गेस गर्नुहोस् हजुर, हामी कहाँ जानु लागेको हो भनेर। चाहिँ यस ब्याग यहाँभित्र चाहिँ हाम्रो चस्माहरूदेखि लिएर सबै कुरा छ। अनि हामीले चाहिँ हाम्रो गाडीमा पनि अलिकति हाम्रै गाडीमा अटाउने खालको अब त्यो सानो सानो सामानहरू भनौँ न, कात्राङ कुत्रुङ सामानहरू, मसलाहरू, इच एन्ड एभ्रिथिङ, त्यो के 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 हुन्छ त, अब भाँडाहरू युज गरेर आएको। अब त्यो फेरि कहाँ बक्समै हालिरहने झ्याउ हुन्छ अब, किनकि हामीले हिजो बेलुकासम्मै युज गर्दै थियौँ नि त त्यो सामानहरू। अनि यसो यसरी राखेको छौँ। म भित्रबाट देखाइदिन्छु हजुरहरूलाई। के हो यार, ए पछाडि सामान हेर्न सक्नुहुन्छ साथीहरू, ब्याक क्यामेरा गरेर देखाइदिन्छु। यस हाम्रो चाहिँ गाडीमा हाम्रो यो दुइटा बक्स छ, पछाडि सामानहरू कात्राङ कुत्रुङ प्लान्टहरू सबै कुरा यसो राखेर जानु लागेको छौँ हामी।
त्यही हो साथीहरू, अब चाहिँ हामी जान लागेको। अनि वान्स हामीले चाहिँ घर लिइसकेपछि चाहिँ हाम्रो नयाँ घर के कस्तो छ भनेर हामी हजुरहरूलाई पनि देखाउँछौँ। सो त्यही हो साथीहरू, हिजो घाम लागेको थियो, आज तर आज नि घाम लाग्ला कि जस्तो लागेको थियो, तर होइन रहेछ। हुन त उता के भन्छ अरे वेदर हेर्दाखेरि चाहिँ यो हप्ताभरि नै पानी देखाइरहेछ। हिजो पनि पानी देखाएको थियो, तर हिजो चाहिँ बिहानदेखि नै घाम लाग्यो। अनि भोलि पनि लागोस् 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 घाम भनेको, तर आज फेरि दिन यस्तो छ, पुरै धुम्म। अब कतिखेर पानी छिट्टा मात्र आउन बाँकी छ। आइपुगिसक्यौँ हाम्रो अहिलेको लिन लागेको घरमा। अनि हाम्रो चाहिँ 9:35मा हो लिने चाहिँ, अनि अहिले चाहिँ बल्ल 9:16 भइरहेछ, हेर्न सक्नुहुन्छ। अनि अब मान्छेहरू त आइसक्यो जस्तो लाग्यो, यता ग्यारेजहरू सबै खुल्लै छ, खुल्लै राखिदिएको छ। अब त्यही पनि अब अलिक 30तिर चाहिँ निस्किनु पर्ने हुन्छ होला है बाहिर। कस्तो लाग्यो यसो बाहिरबाट हेर्दाखेरि घर?
जस ठिकै छ, राम्रै छ, राम्रै हुनुपर्ने हो। Don't judge a book by its cover भन्छ नि, त्यस्तै हो। बाहिरबाट हेर्दा अलिकति ठिक छैन जस्तो लागिरहेको छ, बट
let's see भित्र के कस्तो छ भनेर। साथीहरू, हामीले चाहिँ फाइनली हाम्रो घर लिइसकेको छौँ। अनि त्यसपछि अघि त्यहाँ बाहिर आउन साथ त्यस्तो बाहिर हेर्दाखेरि चाहिँ कस्तो कस्तो लागेको थियो, कस्तो खालको घर चुज गरेछ, भित्र राम्रो छैन कि क्या हो जस्तो लागेको थियो। अनि किनभने बाहिरबाट हेर्दा चाहिँ यस्तो देखिरहेको छ, तर फोटोमा पनि हाम्रो घर लिँदाखेरि चाहिँ अब देखिन्छ देख्न चाहिँ, तर पनि भित्र गइसकेपछि चाहिँ अँ ठिकै घर लिएछ है भन्ने भयो। अनि हामीले यसरी हाम्रो गाडीमा ल्याएको सामान चाहिँ उहाँहरूले भित्र सार्दै हुनुहुन्छ। सो let's do हाम्रो नयाँ घरको टुर। सो मेन इन्ट्रान्स ढोका चाहिँ त्यो भयो। हामी चाहिँ यहाँदेखि छिरेको नि त, सो म हजुरलाई यहीँदेखि देखाउँछु। अनि यहाँबाट गयो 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 सिधै ब्याकयार्डमा जाऊँ सुरुमा। यहाँ छ हाम्रो ब्याकयार्ड पछाडि, जस ठुलै छ। उता चाहिँ के भन्छ अरे यस्तो यस्तो खालको अलिक लामो खालको थियो, यो चाहिँ अलिक स्क्वायर सेपको छ। उता चाहिँ रेक्ट्याङ्गल सेपको थियो अनि लामो थियो, अनि यहाँ चाहिँ त्यो स्क्वायर सेपको छ, अनि ठिकै छ, अलिक ठुलै छ। अनि त्यसपछि हाम्रो यहाँ स्टोर एन्ड एभ्रिथिङ भयो यो। त्यसपछि अनि यहाँबाट छिर्न साथ छ हाम्रो यो चाहिँ किचन भयो। अनि त्यसपछि मलाई चाहिँ यहाँको सबभन्दा धेरै मन परेको कुरा चाहिँ के भन्दाखेरि यहाँ इन्डक्सन छैन, ग्यास छ। अब मेबी उनीहरूले चेन्ज गरिदिँदैन होला, किनभने यो चाहिँ ब्रान्ड न्यू ग्यास ल्याएको भनेर भन्थ्यो, तर हेर्दाखेरि पनि नयाँ छ है। अनि त्यसपछि यो हाम्रो किचन भयो। त्यसपछि अहिले चाहिँ अब पानी खानु त पऱ्यो साथीहरू, अनि चिसो पानी खोल्छु। अनि पानी अहिले त अब धाराकै पानी खाने हो नि त यहाँ, अनि त्यही भएर पानी चाहिँ खोलिदिइरहँ, किनभने कति भइसक्यो युज नगरेको। अनि किचन भयो, यो हाम्रो भ्याक्युम भयो। अनि त्यसपछि लकिली हामीले चाहिँ फेरि पनि जस यहाँ सामानहरू राख्ने कबोर्ड पायौँ, हाम्रो उता घरमा पनि थियो, यहाँ पनि जो सामानहरू चाहिँ भाँडाकुँडा राख्न छ। अनि त्यसपछि यहाँ छुट्टै हाम्रो डाइनिङ पनि छ, यो डाइनिङ भयो। यहाँबाट गयौँ, त्यसपछि यताबाट यसरी हेर्दाखेरि यो ब्याकयार्ड पनि देखिन्छ यहाँ। अनि रहेको छ हाम्रो यो लिभिङ रुम। अनि प्रायः जस्तो युकेको घरमा चाहिँ यहाँ मुनि चाहिँ जस कार्पेट राखेको हुन्छ नि त, यता के भन्छ अरे डाइनिङमा होस् या यहाँ लिभिङमा होस्, तर हाम्रो चाहिँ अहिले सबै नयाँ बनाएको रहेछ कि यो घरहरू पनि पुरै कलर गरेको, स्टिल कलर गनाइरहेको छ यहाँ, तर मलाई चाहिँ कलर त बास्ना आउँछ, तर खोइ कस्तो अर्कै खालको गनाइरहेको छ कि। अनि उता पनि हामी अहिले बसिरहेको घर चाहिँ अब आजदेखि त हामी यहीँ बस्ने हो। अनि उता त्यो घरमा चाहिँ लिभिङ रुम पनि रेक्ट्याङ्गल सेपकै थियो, लामो थियो क्या। अनि यहाँ चाहिँ त्यो स्क्वायर सेपको ठिकै छ है। अनि मुनि चाहिँ यहाँ पार्केटिङ राखेको रहेछ, कार्पेट छैन रहेछ, पुरै पार्केटिङ गरेछ। यहाँ चाहिँ सफा गर्न पनि सजिलो हुन्छ साथीहरू, केही पोख्यो भने कार्पेटमा दाग लाग्ला भन्ने छैन। त्यसपछि आउँछ यो हाम्रो एकचोटि सर्ट देखाइदिन्छु, अहिले जस्तो खाली छ। हामीले चाहिँ सोफा पनि अर्डर गरेन रहेछ, अनि त्यसपछि अहिले चाहिँ अर्डर गर्न लागेको छ। त्यसपछि यो भइहाल्यो, उति किचन भयो। अनि यहाँ अगाडिको यो भयो, यो मेन इन्ट्रान्स भइहाल्यो। यसलाई लगाइदिएँ मैले, चिसो आयो। सब हिटर अन गर्दो रहेछ तिनीहरूले, यो पनि तात्तिरहेछ। अनि हाम्रो छ यहाँ अगाडिको एउटा यो फर्स्ट टोइलेट बाथरुम भनौँ न, टोइलेट मात्रै, फर्स्ट टोइलेट। त्यसपछि यहाँदेखि चाहिँ फेरि कार्पेटै सुरु छ साथीहरू। अघि त मैले चप्पल लगाएको थिएँ, अहिले चप्पल नलाएर जान्छु। सो माथि जाऊँ, let's go माथि। माथि आइसकेपछि चाहिँ हाम्रो यहाँ छ यो चाहिँ बाथरुम, यहाँ नुहाउनको लागि बाथटब, त्यसले अघि बत्ती बालिदिएको बलेको बले भरेछ के हो। यो चाहिँ बाथरुम भयो। त्यसपछि छ यहाँ टोइलेट अर्को। अनि यो हाम्रो एउटा गेस्ट रुम, यो पनि अलिकति ठुलै नै छ, जस भनौँ न ठिकै छ। अनि त्यसपछि यहाँ छ हाम्रो अर्को दराज।
अनि यहाँ चाहिँ अर्को के राम्रो छ भने यसरी यो स्टेप स्टेप स्टेपवाला पनि रहेछ क्या, which is good. अनि हामीलाई यो फर्निचर पनि चाहिँदैन, हामी यो पनि फिर्ता पठाइदिन्छौँ, त्यो पनि चाहिँदैन, त्यो पनि फिर्ता पठाइदिन्छौँ। त्यसपछि let's go. त्यसपछि आउँछ हाम्रो यो master bedroom, which is gonna be हामी दुईजनाको बेडरुम। बेड भइहाल्यो। अनि त्यसपछि यहाँको झन् दराज चाहिँ यस्तो ठुलो छ कि लुगाहरू मजाले अटाउने खालको के, ठुलै छ यो पनि, which is nice. अनि हाम्रो चाहिँ अब उता दराज सानो हुन्छ नि त उता घरमा, अनि चाहिन्छ होला भनेर अर्को एउटा दराज पनि अर्डर गरेको थियो, तर I think we don't need this anymore. यो पनि हामीलाई चाहिँदैन, यो पनि हामी फेरि फिर्ता पठाइदिन्छ। अहिलेको लागि चाहिँ यो चाहिँ राख्छौँ। यस्तो छ साथीहरू। त्यसपछि भयो यहाँ हाम्रो मास्टर बेडरुम। त ठिकै छ है यो रुम पनि। यो त हामीले ब्रुनाईमा पनि पाएको थिएन, अनि अहिलेको घरमा पनि हामीले अर्डर गरेको थियो, त्यो पनि ल्याएको थियो नि, धन्न यहाँ चाहिँ रहेछ।
यो पठाइदिने होला नि।
त्यो पनि पठाइदिनु, यो पनि पठाइदिनु, त्यो चाहिँदैन कि है, धेरै मात्र हुन्छ। त्यसपछि ओ हेर न बेबी, यहाँ हामीले त यस्तो फोहोर गरेर दिएछ, कस्तो यसरी दिएछ कि हेर्नुहोस् त साथीहरू यहाँ। अनि त्यसपछि
त्यो झ्याल खोलेपछि कस्तो उयो कलर गर्न क्या।
यसो हाम्रो ब्याकयार्ड, हाम्रो छिमेकीको ब्याकयार्ड, I don't know हाम्रो छिमेकी को हुनुहुन्छ अहिले। फेरि हाम्रो अर्को हेर न ल, हिँड्दाखेरि डुङ डुङ डुङ। यो कार्पेट पनि नयाँ राख्दा जस्तो लाग्यो मलाई।
हो।
हेर न, यताको छुट्टै छ, यताको छुट्टै छ कार्पेट। अनि छ हाम्रो यहाँ अर्को एउटा गेस्ट रुम। यहाँको फेरि दराज, यहाँको दराज पनि ठुलो छ क्या होइन, अरूभन्दा पनि त्यो यस्तो यस्तो स्टेप स्टेपवाला छ क्या, पट्टा राख्नु सजिलो हुनलाई छ। हामीले चाहिँ यो बेड पनि चेन्ज गर्नुपर्ने हुन्छ।
यो पठाइदिनु।
अँ त्यो नि पठाइदिनु, यो सबै पठाइदिनु कि त्यो धेरै सामान राखेर काम छैन, हाम्रै सामान धेरै हुन्छ। अनि अँ के
टोयलेट बाथरुम पनि छुट्टै होइन? सही भयो चाहिँ होइन, यो चाहिँ ठिक लाग्यो।
अँ यहाँको यो पनि ठिकै लाग्यो मलाई चाहिँ। बत्तीहरू निभाइदिन्छ साथीहरू।
यो माथिको चाहिँ नचला लाग्यो नि।
उयो चाहिँ यस्तो अरे, यो चाहिँ एकदम इमर्जेन्सीमा मात्रै चलाउने रे क्या यो। ए कता गयो? अँ यो चाहिँ अब एकदम इमर्जेन्सी भयो, केही पनि चलेन भने चाहिँ चलाउने अरे, तर यसले चाहिँ धेरै नै पैसा खान्छ अरे।
माथिको बिग्रियो भने
सिङ्गल वार्डरोब, अँ दुइटा पऱ्यो। स्मल बुक केस,
एउटा छ यो बाहिर बुकिस पकाइदिने।
स्मल हो र त्यो ठुलो होला हो त्यसलाई स्मल भन्छ कि माथि छैन, त्यो फर्काइदिनु चाहियो भने पछि मगाउनु।
अँ, त्यसलाई
हामी चाहिँ घर होटो गरेर त्यहाँनिर के भन्छ अरे, घर के कस्तो छ, इच एन्ड एभ्रिथिङ फिर्ता गर्नुपर्ने फर्निचरहरू के के सबै हेरेर चाहिँ हामी यता घर फर्किँदै थियौँ। अनि हाम्रो प्लान चाहिँ के भएको थियो भने अब हाम्रो सामानहरू त सबै त्यो पकाउने कुराहरू भाँडा सबै प्याक गरिसक्यो नि त, अनि हामीसित घरमा अहिले पकाउने कुरा छैन, अनि त्यही भएर चाहिँ हामी पिज्जा मगाएर खाने भनेर सोचेको थियो। तर के भयो भन्दाखेरि पिज्जा मगाएर खाने कि यता अब अन the way हाम्रो यता ठ्याक्कै हाम्रो घरदेखि यतापट्टि टिक्सपट्टि टाउन छ, त्यहाँनिर टाउनमा आएर हामी के भन्छ अरे केएफसी नै खाऊँ भनेर भन्ने भयो। अनि त्यही भएर हामी दुईजना केएफसी लिन आएको छौँ। अनि केएफसी चाहिँ अहिले खाली छ, एउटा बाजेले मात्रै खाइरहेछ, अनि हामी मात्रै छ हाम्रो अहिले अर्डर दिने। अनि हाम्रो चाहिँ अर्डर रेडी हुन चाहिँ 6 मिनट जति लाग्छ भनेर भन्यो, त्यहाँको मान्छेहरू आएर बनाउँदैछ अरे, त्यही भएर चाहिँ हामी यहाँ वेट गर्दैछौँ। वान्स हाम्रो खानेकुराहरू रेडी भइसकेपछि चाहिँ हामी यहाँदेखि लिएर घरमै लगेर खान्छौँ। साथीहरू यस्तै छ आजको हाम्रो खाना। यो चाहिँ ऱ्याप हो,
ऱ्याम हान्यो। अँ, यही लिएर आउँछु बाइक।
यो चाहिँ बर्गर, What's this, यो फ्राइज हो, यहाँ छ चिकन विङ्स, अनि हाम्रो सस रेड बुल। अब चाहिँ खानु सुरु गर्नुपर्ने हुन्छ।
सुरु ल।
साथीहरू हामीले चाहिँ यहाँ गिटार पनि प्याक गरिसकेको छौँ। अनि this is how it looks now. Kitchen is almost done. सामानहरू सबै हाम्रो टाउन यहाँ बाहिर रहेछ। यहाँको पनि अलिअलि सामानहरू लग्यौँ हामीले, गाडीमा लगाइसक्यो। यो फ्रिज भयो, यो चाहिँ हाम्रो जुत्ताको एउटा बिन ब्यागभरि नै छ। सो अब let's go माथि। यो सिरानीहरू हो त्यो फाल्नु त्यसलाई। अब यहाँको सामानहरू चाहिँ हामी लग्न लगाएको। लगेज एउटा छ, यो नि अर्को भयो। त्यसपछि यो टोयलेट कहाँको कसम,
त्यो यहाँ लुगा निकालेको छ आज तिमीले यहाँको निकाले जस्तो लागेको।
ओ my God, त्यो लुगा निकाल्नु भन्ने हुन्छ त्यसो क्विकली। यहाँ त्यो क्यामेरा स्यामरा यहाँ पनि छ त अझै। अनि यहाँ पनि अब हाम्रो जस यो ऐना एउटा बाँकी छ। लगेज आइरन पनि हाम्रो आफ्नै हो। यो आइरन बुट पनि आफै लग्ने होइन, आइरन बुट पनि लग्ने। यो अर्को भयो। बाँकी चाहिँ it's almost यहाँ चाहिँ सबै गरिसकेछौँ हामीले। यहाँ चाहिँ छैन सामानहरू। सो यो बन्द बन्द। So bye bye bed. अनि यहाँ पनि हजुर
यो लुगाहरू पनि छ कि?
यता पनि केही नहुनु पर्ने हो। Yeah, this is empty as well. What about this? यो पनि खाली छ। सो सबै लिएर जानुपर्ने हुन्छ साथीहरू। सो अब चाहिँ हाम्रो गाडी आउनलाई लगभग 1 घन्टा जस्तो मात्रै बाँकी छ। सामान लोड गरेर जानुपर्ने हुन्छ, फेरि उता गएर अनलोड गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ यो घर पनि it's not that bad, तर के भन्ने अब जस ठिकै छ, तर यहाँ हेरिकन चाहिँ हामीलाई चाहिँ त्यही नै राम्रो लाग्यो। अब त्यहाँ भएपछि सजिलो पनि, एभ्रिथिङ सजिलो हुन्छ। सो त्यही हो साथीहरू। अब चाहिँ हामीले चाहिँ उताको सामानै लुगा नै हाल्न बिर्सेको रहेछ। सो अब क्विकली त्यो पनि हाल्नुपर्ने हुन्छ। यता यहाँ लुगा त्यस्तै रहेछ क्या, यो त खाली छ, यो पनि खाली छ, त्यही माथिको मात्रै भरेको हो क्या। ए त्यही मात्र रहेछ, यति मात्र रहेछ साथीहरू सामान। अनि होपफुली यता पनि केही छैन होला। यहाँ पनि छ त यार। यो त हाम्रो बोइलर हो, यहाँ त केही राख्दै राख्दैन हामीले। यहाँ पनि केही छैन होला। यस, ब्रुनाईदेखि मुभर्स आउँदाखेरि प्यालेटहरू मागेको थिएँ, मेसिन पकाउन काम लाग्छ भनेर। अब यहाँ त हामीले एकचोटि पनि मेसिन पकाएन, त्यही भएर चाहिँ यसरी फेरि गाडीमा ओ नो, यो छिको धुलो उडेको यो प्यालेटमाथि नै हामी सामान राखेर लिएर जाने भनेर हो। अनि मेरो हात हेर्न सक्नुहुन्छ यहाँ, के अरे हातमा सामान नअटाएर भाँडा भन्दै लिक्विड मैले यहाँ गोजीभित्र हालेको छु। यहाँ एउटा ऐना, यो के अरे डस्टप्यान, त्यसपछि यहाँनिर रेड बुल छ। यस अलमोस्ट पछाडिको सिट ढालेर चाहिँ हामीले यति सामान लगिसक्यो। यो चाहिँ हाम्रो सेकेन्ड लट हो। हिजो हामीले एक लट हालिसकेको थियौँ, बिहान नै अलिअलि हाल्यौँ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट सामानहरू हो। यो चाहिँ हामीलाई जान साथ चाहिन्छ नि त, भनेको सबै सामानै चाहिन्छ, तर अब यसो भन्नुपर्दाखेरि चाहिँ अब योभन्दा बेसी चाहिँ सामान हामी यसमा हाल्दैनौँ, किनभने यो अगाडिदेखि नै पुरै भरेछ क्या अगाडि के के किचनको सामान, यो बुढाको ड्रेसहरू, मेरो हजुर हाल्ने त्यो पनि हँ। अनि अब यसमा यहाँ एउटा आइरन बोर्ड पनि जान्छ। उहाँले आइरन बोर्ड लिएर बसिरहनु भएको छ उता। अब यो आइरन ए राख्नु बिर्सेछु।
गोजीमा हालेर राख्ने हो।
अब चाहिँ यो गोजीको सामान र आइरन बोर्ड लगेर राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि फाइनल हो यो गाडीमा, त्यसपछि अरू केही पनि जाँदैन, सिर्फ हामी दुईजना बाहेक। अनि किनभने यहाँ यो राख्यो भने फेरि बिग्रिन्छ भन्ने छ कि यहाँ हाम्रो दुइटा ओरिजिनलवाला प्लान्ट पनि छ कि। सो म चाहिँ क्विक मिलाउँछु। अब यो कसरी मिलाउँछु भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले आइरन बोर्ड एड गरेँ, अनि यो भाँडा माझ्ने लिक्विड, त्यसपछि हाम्रो रेड बुल, लुकोजेट, मेरो यो स्किन केयरको मेकअप अलिअलि सामानहरू, यो प्लान्ट, यो डस्ट प्यान, त्यहाँ किचनको सामान, तेल सेल, अनि के भन्छ अरे सर्फहरू, सबैसँग लुगा धुने सामानहरू। अब चाहिँ यो लगाइदिनु पर्ने हुन्छ साथीहरू। त्यसपछि अब प्यालेट बाहिर निस्किसकेको छ, प्यालेट बाहिर निस्किसकेको छ। अब चाहिँ हामी दाईहरूलाई वेट गर्छौँ, अनि दाईहरू आउनु भइसकेपछि हामी गाडीमा सामान लोड गर्छौँ। गाडीमा सामान लोड भइसकेपछि हामी पनि सँगसँगै जान्छौँ होला, किनभने अब बक्सेसहरू मात्रै राख्नु बाँकी छ, खासै सामानहरू छैन। इनकेस सामान छुटेको रहेछ भने पनि हामीलाई त्यस्तो ला सामान छुटेछ भन्ने त हुँदैन, किन भन्दाखेरि हाम्रो यो मुभ आउट चाहिँ अलिक पछि छ, फेब्रुअरीमा छ, त्यही भएर चाहिँ we still have time. यहाँ आएर घर सफा गर्नुपर्ने हुन्छ, त्यतिखेर लिँदा पनि भयो, होइन भने चाहिँ जस हामीसँग फेब्रुअरी 9सम्म चाहिँ यो घरको चाबी चाहिँ हामीसँगै हुन्छ। अनि त्यही भएर हामी जतिखेर पनि हाम्रो सामान छुटेको रहेछ भने आएर लिँदा हुन्छ, होइन त?
हो,
अरू के भन्न चाहनुहुन्छ?
के भन्न चाहँदैन, I'm tired, please.
उहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति बलियो हुनुहुन्छ कि, यति बलियो हुनुहुन्छ कि उहाँले यो एउटा बक्स आफैले उचालिदिनु भयो।
But we very strong, huh?
Oh my god, he is very strong. किनभने मैले त्यसै डाइट खानिदिन्छु नि त उहाँलाई, अनि त्यही भएर बल निस्केको उहाँको।
Wait.
अनि मैले चाहिँ उहाँलाई एकछिन पर्खनुहोस्, 2 बजे दाईहरू आउनुहुन्छ, सबैजना सँगै मिलेर गरौँ भनेर भनेको। तर उहाँले के भन्नुभयो भने होइन निकाल्दै गरौँ, अलिकति सजिलो हुन्छ भन्नुभयो। अनि मैले ओके why not भनेर चाहिँ निकाल्नुहोस् भनेर।
Why not? ल किचन जानुपर्छ ल।
कति गरौँ छ यो त, यो पनि म त यो पनि बोक्न सक्दिनँ। ल यो पनि बोक आफै। कस्तो हल्का छ त बेबी यार, उचाल न।
हो छ।
ओइ भत्कायो त्यहाँ पाल पारे।
ऊ हामीलाई हेल्प गर्न चाहिँ हाम्रो सुनिल दाजु र जनक दाजु आइसक्नु भएको छ। नमस्कार
तपाईँहरूलाई हाम्रो गाउँमा अरे।
दाजुहरू, हेर्न सक्नुहुन्छ हामीलाई हेल्प गर्न दुईजना दाजुहरू छ, टक्कसँग ह्यान्सी भएर आइसक्नु भएको छ त्यहाँ। नमस्ते दाईहरूलाई। प्यालेट राख्ने सुरुमा, अनि प्यालेट राखिसकेपछि यो सामानहरू राख्नुपर्ने हुन्छ साथीहरू। यही हो हाम्रो गाडी। अब यसमा भट्टाभट सामान लोड हुन्छ। मेरो केही पनि काम छैन यहाँ चाहिँ, अब दाजुहरूले राख्नुहुन्छ अनि म चाहिँ जाने मात्रै हो।
कोल्टे गर न, कोल्टे गर।
तिमी दिनदिनै यहाँबाट आउँछौ अनि?
त्यो चाहिँ साह्रो गरौँ नगर, अलिक झर्छ कि। त्यसरी फ्रिज जाँदैछ साथीहरू, त्यहाँ हेर्न सक्नुहुन्छ। यत्रो भयो हाम्रो सामान।
अनि मेरो कपाल उडेको देखाइदियो त।
आमा, खै त। फाइनली हाम्रो घर चाहिँ, यो घर चाहिँ खाली भइसकेको छ। यहाँ यति धेरै बक्सै बक्स थियो कति महिनादेखि, सो यो पनि एम्टी भइसकेको छ, एकदमै खाली भइसकेको छ। लाइकवाइज हाम्रो किचन पनि एकदमै खाली भइसकेको छ। यहाँ पनि अब त्यो एउटा बिन चाहिँ हामीले बाहिर लगाएर राख्दैछौँ, किनभने पर्सि बिन लिन आउँछ, फेरि भोलि यता आउने कुरा भएन। यता हाम्रो यता वासिङ मेसिनहरू पनि सबै गइसक्यो। अनि अब त्यही छ, माथि पनि रुम सबै एम्टी नै भइसक्यो। अब के गर्नु, यस्तो छ साथीहरू, जानुपर्ने हुन्छ। अब चाहिँ हामी तल दाईहरू सबैजना जानु भइसक्यो, हामी पनि जानुपर्ने हुन्छ। घरको चाबी हामीसितै छ होला I guess, होइन? उयो चाबी त यहीँ छोड्यो होला नि दुईवटा, एउटा तिमी बोक्ने होइन?
त्यहीँ छोड्यो।
ल त्यही छ साथीहरू, ढोका भयो होइन, यसलाई मैले केही नै गर्नु पर्दैन, जस चाबी चाहिन लक लाउनलाई। यो वान से ढोका यसरी तानिसके पर यस्तो यस्तो गरिसकेपछि यो लक भयो, अब चाबीले मात्रै खुल्छ यो चाहिँ। त्यही हो, अब चाहिँ हामी जान्छौँ। मेरो यहाँ पछाडि ब्याग पनि छ यत्रो ठुलो, अनि पानीको बोतल। अब आजदेखि चाहिँ हामी यो घरमा सुत्दैनौँ, बाई बाई घर। अब हामी जानुपर्ने हुन्छ साथीहरू, तल दाईहरू जानु भइसक्यो, हामी चाहिँ उता घरको चाबी पनि फेरि हामीसितै छ क्या। मैले अघि पनि देखाइसकेँ पछाडिको सामान, अहिले हेरेर नतर्सिनु होला, हेर्न सक्नुहुन्छ पुरै हाम्रो चाहिँ सिट ढालेर लिटरली अलिकति पनि ठाउँ छैन क्या। अनि हामीले चाहिँ गिटार र हाम्रो त्यो एउटा बिन ब्यागभरि त्यहाँ निकालेको जुत्ताहरू थियो सब, त्यो चाहिँ एउटा बिन ब्याग भरिराखेको थियौँ। अनि त्यो गिटार र के अरे बिन ब्यागमा त्यो जुत्ता राखेको झोला चाहिँ हामीले सुनिल दाईको गाडीमा हालेर पठाएको छौँ।
त्यो भिडियो पछाडि
फाइनल्ली यता सरिसकेको छौँ अनि हेर्न सक्नुहुन्छ यो room is full of box नै बक्स। यो रुमको त यस्तो छ हालत होइन। त्यसपछि यता जाउँ, यो हाम्रो डाइनिङ एरियाको हालत पनि त्यस्तै छ, लफालिङ्ग छ सामान जताततै। झन् यो किचनको त के कुरा गर्नु, यस्तै चप्पल लाएर आएको नि त, यहाँभरि खुट्टाको डाउँ त मेरो बुढाको अघि हात पनि उ भएछ, त्यहाँ रगत पनि चुहेछ। त्यहाँ वासिङ मेसिन त्यसै, यो फ्रिज पनि त्यसै। अनि यहाँ यो अगाडि इन्ट्रान्स गेट ढोकापछि नि यस्तै छ, टिभी, आइरन बोर्ड, लगेज, बक्सहरू। अब चाहिँ हामी यसलाई सुरुमा चाहिँ हाम्रो प्रायोरिटी भनेको चाहिँ हामीले किचन सफा गर्ने हो, त्यसपछि चाहिँ हामी बक्सहरू खोल्छौँ होला। अहिले कति बज्यो?
16:06।
अहिले चाहिँ 4 बजिसकेको छ। अनि हामी चाहिँ अब यहाँ अलिकति किचनहरू सफा गरेर चाहिँ हामी त्यसको जान्छौँ होला सामान किन्नलाई, भरे खानाको लागि के के गर्छौँ।
अहिले चाहिँ हाम्रो ट्याक्कै एउटा कुरा भेटेछ, मादलो। ल झम्के फुली नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि।
झम्के फुली नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि। ल साथीहरू, यस्तै नै छ। मादल पनि भेट्यो, मादल बजाउनुपर्छ, गीत गाउनुपर्छ, त्यही छ।
हाम्रो उयो पनि यतै होला त्यो अगाडिको त्यो प्लान्ट।
ओम मने प्रेम ओम, ओम मने प्रेम ओम।
पेपरको त पुरै नराम्रो साथीहरू, यति धेरै भइसकेको छ। के हो, प्लान्ट हो? के भयो त?
ल तिमी खोल।
नै भन न, के भयो त?
के रे, के प्लान रे?
ओ my God साथीहरू,
यसलाई व्यवस्था गर।
Shit man, 8 महिना बसेको थियो नि त यहाँ। हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि हामीले चाहिँ हाम्रो टिभी टेबल अगाडि एउटा इन्डोर प्लान्ट राखेको थियो होइन, क्याक्टस। अनि त्यो मान्छेहरूले चाहिँ हामीले त भन्न नै बिर्सेछ। अनि त्यो मान्छेहरू आएर सबै प्याकिङ गर्न थाल्यो। अनि त्यसपछि हाम्रो चाहिँ एउटा उयसमा उयो चाहिँ हाम्रो इन्डोर प्लान्ट थियो क्या, क्याक्टस माथि कति मजाको थियो क्या। अनि हामीले चाहिँ भन्न पनि बिर्सेछ तिनीहरूलाई हाम्रो प्लान्ट छ त्यहाँ भनेर। तिनीहरूले चाहिँ यो फेक प्लान्ट भन्छ अनि पुरै प्याक गरेर हाल्दैछ क्या। अनि मुभर्स गएको 2-3 दिनपछि मात्रै याद आएको क्या हामीलाई त, ओ नो, त्यो प्लान्ट त तिनीहरूले हालिसक्यो क्या हो भनेर सोचेको थियौँ। तर हामीले त फिक्सै हालेको भनेर थाहा थियो, तर कस्तो भयो होला, कुहियो होला भनेर सोचेको थियौँ। तर साथीहरू हेर्नुहोस्, हाम्रो प्लान्ट चाहिँ यस्तो भएछ बिचरा। अब यसलाई के गर्ने यार।
Cheers, cheers.
Hi James, how are you? यो चाहिँ किचन यत्तिको चाहिँ सेटअप गरेछौँ अहिलेको लागि, तर यहाँ डाइनिङ एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ 8 मन्थपछि फाइनली हाम्रो सामानहरू चाहिँ
बेबी, यत्रो यत्रो ठुलो प्याकमा के रहेछ थाहा छ?
अनबक्सिङ गर्दैछौँ। हेर्नु त साथीहरू, के रहेछ एकछिन।
यत्रो क्या, यत्रो पेपर यस्तो मजा ऱ्याप गरेर मलाई के रहेछ भने थाहा छ? भाले रहेछ।
भाले भाँचिसक्यो।
भाँचे होइन।
हामीले फिलिपिन्समा किनेको भाले हो साथीहरू, यहाँ चाहिँ फिलिपिन्स लेखेछ।
ल यत्रो धेरै वेस्ट गरेको छ यार।
ल हेर्नुहोस् त, यत्रो यत्रो पेपर, यत्रो रास पेपरमा हामीले एउटा, दुईवटा, तिनवटा र चारवटा सामान मात्र निकालेको छौँ अहिलेसम्म। Day 2 in this house. हाम्रो चाहिँ हिजो भर्खरै आयो भने त्यसपछि हिजो तपाईँहरूले यहाँको हालत कस्तो छ भनेर देखिहाल्नु भएको थियो। पुरै बक्स नै बक्स, यहाँ ढोकाबाट पनि छिर्न नमिल्ने, यताबाट छिर्न पर्ने चाहिँ पुरै यो रुमभरि बक्सै बक्स थियो नि त। अनि त्यसपछि आज चाहिँ हामी दुईजनाले मिलेर चाहिँ रुम यत्तिको चाहिँ बनाएको छौँ। स्टिल मेस नै छ। अनि हामी चाहिँ अहिले राति भइसक्यो, हामी चाहिँ अन्डा चिउरा खाने भनेर मेस नै छ, त्यो अझै मिलाउन बाँकी छ, तर यत्तिको चाहिँ मिलायो। मेन भनेको चाहिँ हामीले हाम्रो टिभी चाहिँ 8 महिनापछि हेर्दैछौँ अहिले नै। सो त्यही हो गाइज, अब चाहिँ यो पुरै रुम पुरै मिल्नलाई हाम्रो यहाँको यो हाम्रो सरकारी फर्निचरहरू पनि हामीले उता फिर्ता गर्न लाग्छ। अनि यो फर्निचर पनि सरकारी, यो पनि फिर्ता गर्न लाग्यौँ। अनि त्यसपछि अझै कति धेरै फर्निचरहरू छ क्या फिर्ता गर्नुपर्ने। अनि हामीले यहाँ सोफा पनि अर्डर गरेको छौँ, त्यो सोफा पनि आउँछ। अनि त्यसपछि बल्ल हाम्रो घर चाहिँ यो सबै सेट हुन्छ। त्यसपछि हामीले क्लियरली नै भनेको छैनौँ द्याट हामी कहाँ आउँछौँ भनेर। सो हामी चाहिँ अरू ठाउँ चाहिँ आएको होइन, अरू ठाउँ नै आएको हो, तर हाम्रो चाहिँ अहिले यहाँ जुन क्याम्पमा हामी आएको छौँ नि, त्यो क्याम्पदेखि चाहिँ हाम्रो घर चाहिँ 30-35 hours, 30-35 minutes चाहिँ ड्राइभ थियो क्या। अनि टाढा भएर चाहिँ अनि उसलाई पनि काममा आउन जान जहिले पनि गाह्रो, अनि त्यही भएर चाहिँ हामी यहाँ क्याम्प नजिकै सरेको हो। त्यति धेरै टाढा चाहिँ गएको होइन, जस क्याम्प नजिकै सरेको। अनि त्यो मेन चाहिँ अब उसलाई चाहिँ काममा जान आउन सजिलो, घरमा खाना खान पनि पायो। अनि त्यसपछि त्यही भएर चाहिँ हामी मेन चाहिँ क्याम्प नजिकै बस्यो भने त सजिलो हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ त्यो पहिला बसिरहेको घर चाहिँ छोडेर चाहिँ हामी यता क्याम्प नजिकै आएको छ। त्यही हो साथीहरू, होप तपाईँहरूले भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला। Thank you so much for watching till now. I will see you in the next video. Bye.